Shemja namgi samba dang loyi jeta che yong ba che yong tun te ba yi chue ge korlo korando so। नमस्ते सम्पूर्ण मित्रहरुमा, आज पनि हामी फेरि अर्को एउटा भिडियो लिएर उपस्थित भएको छु। आजको चाहिँ विषय हाम्रो एउटा कथा रहेको छ, अलि रोचकै खालको। यो कथा चाहिँ एकजना वृद्ध भिक्षुको कथा हो, जुन भगवान बुद्धको पालोमै चाहिँ भएको एउटा घटना रहेको छ। लगभग यो भगवान बुद्धकै समयमा उहिले एक ठाउँ यो बेलवान भन्ने ठाउँमा एकजना ठुलो व्यापारी धनी साहु महाजन थियो। अनि उहाँको श्रीमती पनि एकदमै राम्रो थिइन् र त्यसपछि उहाँहरूको एउटा सन्तान हुने भएछ र श्रीमती उहाँको गर्भवती भएछ। अनि गर्भवती भएपछि जति अब लगभग अहिलेको हिसाबले हो भने 9 महिनामा जन्मनु पर्ने हो, लगभग 7, 8, 9 महिना 10 महिनासम्म त जन्मिन्छ पनि। तर उहाँको श्रीमतीले जुन त्यो बच्चा 1 वर्षभन्दा पनि बढी हुँदा पनि त्यो बच्चा जन्मन सकेनन्। नजन्मँदाखेरि त्यसपछि फेरि अब उहाँहरू चाहिँ फेरि अब शारीरिक सम्बन्ध भयो र फेरि अर्को बच्चा गर्भवती भयो। अनि त्यसै गर्दा गर्दै क्रमशः गर्दा गर्दै लगभग 10 जना उहाँको सन्तान पुगेछ। 10 जनामा अनि 9 जना चाहिँ जन्मियो। जुन पहिलाको बच्चा चाहिँ जन्मेनन्, जन्मनै नसकेपछि पछि अनि दोस्रो पनि जन्मियो, तेस्रो चौथो लगायत 9 जनासम्म जन्मिँदा पनि अनि जुन पहिलाको चाहिँ बच्चा चाहिँ जन्मन सकेन। त्यसो हुँदा हुँदाखेरि त अब धेरै नै उमेरै भइसकेको छ उहाँको पनि। जुन पहिलाको बच्चा चाहिँ अब गर्भ प्रवेश भएको लगभग 60 वर्ष पुगिसकेको छ। त्यो बच्चा नै 60 वर्ष पुगेछ भनेपछि आमा त झन् कति कति अब लगभग 80 नै कटिसक्यो होला। त्यस्तो अवस्थामा पछि अन्तमा चाहिँ उहाँको श्रीमती अब लगभग एउटा ठुलो रोगले चाहिँ च्यापेर मर्ने नै अवस्था पुगेछ। त्यसपछि उहाँलाई निश्चित भयो कि अब चाहिँ म मर्छु नै भन्ने उहाँलाई लागेपछि अनि आफ्नो श्रीमानलाई भनेछ, ए मेरो श्रीमान, मैले अब 9वटा बच्चा त जन्माइसकेँ र पहिलो जुन आफ्नो बच्चा जन्मन नसकेको छ त्यो अझै पनि मेरो पेटभित्र जीवितै छ। अब म भोलि मरिहाल्यो भने म मरेपछि चाहिँ तपाईँले के गर्नु भन्दाखेरि मेरो यता दायाँपट्टिको कोखमा चाहिँ चिरिदिनु होला, कुनै ठुलो वैद्य चिकित्सक अब डाक्टर भनौँ उहाँलाई ल्याएर चिरेर त्यो बच्चालाई राम्रोसँग कुनै पनि चोटपटक नलगाइकन निकाल्नु होला भनेर उहाँले आफ्नो श्रीमानलाई भनेछ। त्यसो भनेर केही समयपछि नै उहाँ बित्नु भएछ। बितेपछि अनि त्यो साहु महाजनले पनि आफ्नो श्रीमतीले भने जस्तै अब आफ्नो श्रीमतीको पेटभित्र पहिलाको बच्चा जीवित छ भनेको छ, त्यत्तिकै फेरि त्यसको लासलाई लगेर पोल्नु पनि भएन भनेर उहाँको लासलाई चाहिँ अब जुन डोलीमा राखेर सजाएर लगेर शमशान घाट लानुभएछ। त्यसपछि चाहिँ उहाँको चाहिँ पेट चिरेर अब त्यो बच्चा निकाल्नुपर्छ भन्ने कुरा सबै ठाउँमा थाहा भएछ। धेरै नै हल्ला भएपछि अनि त्यहाँ लाखौँजना भेला भएछ, विभिन्न ठाउँको मान्छेहरू हेर्न आयो। जस्तै अहिले पनि हामी कुनै ठाउँमा यस्तो केही अब यस्तो भएछ भने धेरै मान्छेहरू भेला हुन्छ नि, त्यसरी नै अब धेरै धेरैजना मान्छेहरू भेला हुँदाखेरि विभिन्न ठाउँको मान्छेहरू आयो, तीर्थकहरू लगायत। अनि त्यसपछि अनि भगवान् बुद्ध पनि आफ्नो सङ्घहरूसहित अब त्यहाँ पुग्नु भएछ भनौँ। यस्तो अचम्म घटना छ के रहेछ भनेर सबैजना हेर्नु जाँदाखेरि अनि त्यसपछि सबैजना भेला भएर अनि त्यहाँ जुन दक्ष चिकित्सक डाक्टरले चाहिँ उहाँको अनि यो कोख चिर्नुभयो। चिरेर अनि त्यसपछि त्यो बच्चालाई निकाल्नुभयो। अनि बच्चा चाहिँ कस्तो रहेछ भने कि एकदमै कपाल फुलिसकेको, अनुहार पनि चौरी परेको, बुढो भइसक्यो भनौँ न, 60 वर्षसम्म त्यहीँ बस्दाखेरि त अब बुढै भनौँ न 60 वर्षको उमेरमा त अब उमेरले चाहिँ बुढो भइसक्यो, मान्छे भर्खर पेटबाट बाहिर निकालेपछि त्यो त बालकै भनौँ, बच्चा हो। अनि त्यो निकालेपछि त्यो बच्चा एकदमै आँखा भौहरू पनि अब जस अहिलेको बुढो भएको छ होइन, बुढो नै भएर नि कपाल पनि फुलेको बाहिर निकाल्नुभयो। अनि बाहिर निकालेपछि अनि उहाँले त्यो बच्चाले के भन्यो भने नि, हे भगवान्हरू, गुरु हो, माता पितालाई सबैलाई हामीले कहिले पनि यस्तो अपशब्द नबोल्नुहोला, नत्र भने तपाईँहरू पनि म जस्तै यसरी 60 वर्षसम्म आमाको गर्भभित्र बस्नुपर्नेछ, यस्तो दुःख कष्ट भोग्नुपर्नेछ भनेर भन्नुभएछ। त्यसपछि अनि चुप लाएर बसेछ त्यो बालक। त्यत्रो बालकलाई अब के गरौँ, कहाँ के गरौँ भन्दाखेरि अनि भगवान् बुद्धले भन्नुभयो, ल यो बच्चालाई चाहिँ अब हामीसँगै लान्छु, हाम्रै भिक्षुसँगै राख्छु, यसलाई चाहिँ भिक्षु बनाउँछु भनेर अब बस्दाखेरि हुँदा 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 अनि 70 वर्ष भएछ। 60 वर्ष त पहिल्यै गर्भभित्रै भइसकेको, अनि 10 वर्ष चाहिँ अनि भगवान् बुद्धको सङ्घमा बसेको गर्दाखेरि 70 वर्षको उमेरतिर भएपछि अनि त्यस्तै अब वर्गवासको समय आएछ। अनि वर्गवासको समयमा अनि अन्य 24 जना भिक्षुहरू र उहाँ वृद्ध भिक्षु गरेर अनि 25 जना 3 महिनासम्म वर्गवास भएछ। 3 महिना वर्गवासमा उहाँहरूले ध्यान तपस्या के के गर्दा गर्दा अनि 24 जना चाहिँ एकदमै अरहत सिद्धि प्राप्त भएछ। अनि उहाँले चाहिँ प्राप्त भएनछ। उहाँ चाहिँ अलिकति अब त्यत्रो 60 वर्षमा त आमा गर्भमा बस्यो, त्यसपछि अब 10 वर्षमा अब त्यति के नै है, अब अलिकति कमजोर भएको हुनाले। अनि त्यसपछि अनि उहाँको बारेमा जान्न चाहेछ अनि सबैले, उहाँ यस्तो मान्छे 60 वर्षसम्म आमाको गर्भमा बस्नुपर्ने कारण के हो र अनि 24 जना सबैले अरहत प्राप्त भइसक्यो, उहाँले चाहिँ किन प्राप्त नभएको, के कारण हो, यो कुरो चाहिँ हामी जान्न चाहन्छौँ भनेर सबैजना साथीहरू अब भिक्षुहरू चाहिँ मिलेर भगवान् बुद्धकोमा पुग्नु भएर अनि सोध्नु भएछ, हे भगवान्, उहाँको यो विचित्र यो चाहिँ उहाँको कहानी चाहिँ के हो, पूर्वजन्ममा के गरेर उहाँले यस्तो भएको, 60 वर्षमा आमाको गर्भमा बस्नुपर्ने चाहिँ कारण के हो भनेर नि उहाँले भगवान् बुद्धप्रति अनि यस्तो प्रस्ताव राखेर सोध्नु भएपछि अनि भगवान् बुद्धले भन्नुभएछ, उहाँ चाहिँ योभन्दा पूर्व जुनीमा एकजना युवक भिक्षु भएको थियो। अनि युवक भिक्षु हुने बेलामा अनि उसको एकजना अर्को साथी पनि थियो। त्यसपछि अब उसको साथी चाहिँ अलि अल्छीपनको रहेछ। अनि उहाँ भिक्षुले चाहिँ बिहानै उठेर लगभग त्यो साथीलाई उठाएछ, ल उठौ साथी हो, जाउँ अब धर्म गर्नु पर्यो, झन् हामी धर्म शिक्षा गर्नुपर्छ, उठाऊ भने जति उठाउँदा पनि नउठ्ने, एकपटक दुईपटक तिनपटक गर्दा नि नउठेपछि कतिपटक भएर नि नउठ्ने, अब उठ भन्नु कि नउठ्ने। अहिले पनि हाम्रो कतिपय अब छोराछोरीहरू पनि हुन्छन्, कति त अब उठ्न मान्दैन, पटक पटक भन्दा पनि हे नउठ मलाई भनेर म जान्न भन्छ, कतै जाऊ भने पनि पढ्न जाऊ भने मान्दैन है। त्यस्तै हो। त्यतै नमानेपछि अनि त्यहाँदेखि त्यो भिक्षुले चाहिँ एक शब्द मात्रै अपशब्द बोलेछ कि, त्यो के शब्द हो भन्दाखेरि तिमी चाहिँ 60 वर्षसम्म घरबाट कहिल्यै ननिस्किनु, यहीँ बस, त्यस्तै होस् तिमी भनेर अब एउटा अपशब्द, त्यही एक शब्द मात्रै हो, 60 वर्षसम्म चाहिँ तिमी यो घरबाटै निस्किनु पर्दैन भनेर त्यति शब्द भनेको हुनाले त्यो एउटा अपशब्दले गर्दाखेरि पछि चाहिँ अनि त्यो भिक्षु मरेर गएपछि पछिको जन्ममा चाहिँ अनि त्यो 60 वर्षसम्म चाहिँ अनि उसले बाहिर संसार देख्न नपाएर आमाको गर्भभित्रै बस्नु परेको त्यो फल, त्यो एक शब्द अपशब्द बोलेको कारणले अनि 60 वर्षसम्म आमाको गर्भमा बस्नु परेको भनेर अनि भगवान् बुद्धले यो भन्नुभएपछि अनि कर्म हेतु फल भन्ने चाहिँ यसरी चाहिँ पाक्छ भनेर भन्नुभएको छ। त्यसैले गर्दाखेरि अहिले पनि हामीले कुनै पनि जोसुकैलाई होस् त्यस्तो अपशब्द चाहिँ बोल्न नआउने रहेछ। चाहे आफ्नो बुवा आमा, दाजुभाइ, छोराछोरी होस्, इष्टमित्र जो कसैलाई पनि हामीले यस्तो अपशब्द बोलेमा त्यसको फल चाहिँ आफूलाई नै एकदमै यो पछि आफूले भोग्नुपर्ने रहेछ। जस्तै मानौ उदाहरण, हामीले कसैले त्यो कुकुर हो, त्यो कुकुर हो भन्यो भने पछि हामी पनि कैयौँ जुनीसम्म चाहिँ अब कुकुरको जन्म लिनुपर्छ अरे भनेर भनेको छ। जस्तै अब कुनैले अब त्यो गधा हो भन्यो भने अनि पछि आफूले त्यो गधाको जन्म लिनुपर्छ कति जुनीसम्म। त्यो भगवान् बुद्धको कर्म हेतु फल भन्ने किताबहरूमा यसरी बताएका छन्। त्यसैले सक्नुहुन्छ भने हामीले सबैले राम्रो शब्द, राम्रो आधार व्यवहार गर्नुभएमा एकदमै राम्रो हुनेछ। यदि सक्नुहुन्न भने अपशब्द पनि नबोल्नु, मान्छेलाई दुर्व्यवहार नराम्रो त्यस्तो अब शब्दहरू चाहिँ नबोलेमा हामीलाई राम्रो हुन्छ। सक्छ भने राम्रो बोल्नु, सक्नुहुन्न भने नराम्रो पनि नबोल्नु भन्न चाहन्छु। किनकि आफूले बोलेको एक शब्द नराम्रो बोलेकोले गर्दाखेरि नै अब 60 वर्षसम्म चाहिँ आमाको गर्भमै अब बुढो हुनु पर्यो भनेपछि त अब हामी 60 वर्षमा त अब हामी धेरै नै अब दुःख भोग्नु पर्यो नि त, होइन? अहिले हामी 9 महिनासम्म बस्दाखेरि त कति गाह्रो भएर अब बसेर आउँदाखेरि जन्मनु हुर्किनु त्यो धेरै जीवनमा कति चाहिँ सङ्घर्ष गर्नुपर्छ भने अब 60 वर्षसम्म चाहिँ त्यसरी आमाको गर्भमा बस्दाखेरि चाहिँ अब हामीले कस्तो चाहिँ महसुस होला है। त्यसै कारणले गर्दाखेरि म तपाईँहरू सबैलाई विनम्र अनुरोध गर्दछु र सक्यो भने हामी जीवनमा कहिले पनि त्यस्तो अपशब्द नबोल्नु, सक्नुहुन्छ भने राम्रो शब्द बोल्नुहोस् र सक्नुहुन्न भने त्यस्तो अपशब्द नबोल्नु, बरु चुप लाएर बस्नु जाति होला। यति भन्दै आजको यस भिडियोबाट चाहिँ म विशाल लामा बिदा चाहन्छु। नमस्ते, धन्यवाद। भवतु सर्वमङ्गलम।